हजुर, सुखबहादुर भोलन।
तपाईँको जुन उसमा सिकारीमा भर्ती हुनुभएको भन्नुभयो होइन, त्यो कति सालमा कुन महिनामा कति गते भर्ती भएको याद छ?
हजुर। 26 साल वैशाख 1 गतेको नियुक्ति हजुर।
अनि तपाईँको अवकाश चाहिँ कहिले हुनुभयो, कहिले छोड्नुभयो जागिर?
हजुर। जागिर छोडेको 57 सालमा हजुर।
57 साल कुन महिनामा?
57 साल फागुनमा छोडेको मैले।
फागुनमा।
हजुर।
गते पनि याद छ?
6 10 गते।
कति गते? 10 गते छोड्नुभयो।
हजुर।
भनेपछि 26देखि 57सम्म काम गर्नुभयो।
हजुर।
तपाईँको अनि जन्म चाहिँ कति सालमा भएको थियो?
जन्म मेरो 4 सालको हजुर।
2004 सालमा जन्मनुभयो होइन?
हजुर।
भनेपछि तपाईँले 22 वर्षमा त्यहाँ उ गर्नुभयो।
हजुर।
अनि तपाईँले यो जागिरमा चाहिँ कसरी पुग्नुभयो त नि?
हजुर हजुर।
यो सिकारी गर्ने जागिरमा चाहिँ कसरी पुग्नुभयो?
अलि ढिलो चल्छ त,
त्यहाँ त मैले पहिला हाम्रो कागा पर्ने भर्ती भएछ।
नत्र भात बसाल्नु पर्छ अनि भात बसाल्ने भने।
काकाको नाम के हो?
दलबहादुर
हजुर
भर्ना भयो 18 सालमा।
हजुर
अनि त्यहाँबाट दिलबहादुर भयो 22 सालमा।
हजुर हजुर।
अनि उनीहरू दुईजना भर्ना भएपछि उनीहरूको पछि लागेर अब मलाई अब हाकिम चिन्न जाने ऊ जरसाब ऊ रङ्गविक्रम जरसाब शाह नै हो,
रङ्ग विक्रम शाह।
रङ्गविक्रम शाह
हजुर
जर्नेल को घरमा 3 वर्ष हिँडेँ हजुर म
हजुर हजुर।
चागडी, उसको चागडीमा
3 वर्ष आउने जाने गर्नुभयो।
3 वर्ष, बल्ल 3 वर्ष उसको चागडी गरेर भर्ना भएको, भर्ती भएको।
हजुर। त्यसरी भर्ती भइसकेपछि, भर्ती हुन जाने जुन कुरा बताउनु भयो, यो भर्ती भइसकेपछि तपाईँले यो सिकारीमा नै भर्ती हुनु हो कि आर्मीमा छुट्टै हो कि त्यो कस्तो हो?
हजुर। होइन, सिकारीमा, सिकारी नै हो, छुट्टै हो।
त्यो सिकारीको छुट्टै दरबन्दी हुन्छ? सिकारीको छुट्टै दरबन्दी हुन्छ। त्यो अहिले पनि हुन्छ त्यस्तो?
अहिले त अब मास्यो हजुर, सिकारी मास्यो।
सिकारी मास्यो
अहिले त ऊ वनजन्तुपट्टि निकुञ्जपट्टि आरक्षपट्टि हालेको छ, टिप्टीपट्टि।
वन्यजन्तुमा हाल्यो। ए भने त्यो पहिलाको सिकारीलाई चाहिँ अहिले आरक्षण निकुञ्जमा राखेको छ, अहिले त त्यतातिर लग्यो।
हजुर। त्यतातिर लाग्यो। अब पहिला जस्तो छैन, अब सिकारी पनि मासिसक्यो।
हजुर।
सिकार बुझाउने, अब सिकार खाने राजा पनि छैन, त्यो बेलाको जस्तो कानुन पनि छैन अहिले। अब बन्दुक देखाएर हिँड्नु पनि नहुने भइसक्यो।
तपाईँ सिकार गर्न चाहिँ कहाँ कहाँ पुग्नुभयो त?
म पुगेँ हजुर। मैले अघि नै भने नि, त्यस्तो अब त्यो खानै नपाउने ठाउँतिर पनि पुग्यो। दोलखाबाट गौरी शङ्कर, अनि उता नुवाकोटको पहाडी भन्ज्याङ उभल के भन्छ लाम्दो, अब तार्के घ्याङ हेलम्बुतिर
हजुर हजुर। हेलम्बु भनेको सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक,
हजुर
उता लाम्दो भन्ने नुवाकोट हो,
हजुर
हेलम्बु भनेपछि सिन्धुपाल्चोक, त्यस्तै हरारीमा नुवाकोटको छेउमै हो।
हजुर।
त्यतातिर पुगेँ। अब दुईचोटि
ढोरपाटन जानुभयो?
हजुर
ढोरपाटन बागलुङ त्यहाँ पुग्नु परेन।
पुगेन हजुर, पुगेन।
हजुर। अनि यो सिकार चाहिँ किन गर्नु पर्थ्यो?
खै अब महिनावारी बुझाउनु पर्ने, महिनै बेसी बुझाउनु पर्ने
महिनामा बुझाउनु पर्थ्यो। महिनावारी बुझाउँदा चाहिँ के के बुझाउनु पर्थ्यो, कस्तो बुझाउनु पर्थ्यो?
महिना, त्यही त हो नि। अब त्यो कालिज मृग अनि त्यो बेला बेलामा चाहिँ के हुन्छ भन्नु भने 42 सालमा मेलम्चीमा मान्छे मारे
42 सालमा। हजुर।
बाघले, 22 जना त मारेरै खाएको,
बाघले 22 जना मार्यो।
खाएको पनि
हजुर
भर्खरको 15-16 वर्षदेखि मुनिको।
हजुर
अनि त्यो बेलामा म चाहिँ परेन, म चाहिँ पुगेन है।
हजुर हजुर
मेरो साथीहरू 2 जना एक टोली, 3 जना एक टोली
हजुर। भने जुन तपाईँको भनौँ त्यहाँ मान्छे मार्यो, अनि त्यसपछि त्यो शिकार चाहिँ बाघको पनि हुन्थ्यो?
मान्छे माऱ्यो। हजुर, बाघको होइन कि मान्छे मारेर अब त्यो त्यहाँ निवेदन आउँछ नि अब त्यो राजालाई, अनि सिकारी खटाएको कि नि त्यो बाघ मार्नको लागि, मारेरै ल्याएको, मारेरै।
शिकार गर्दा बाघको पनि हुन्थ्यो? हजुर। त्यहाँ भगाउनलाई मार्ने, बाघ मारेर ल्याएको। अनि त्यो बाघको नि खान्थे मासु?
मासु त के खान्थ्यो, छाला मात्रै ल्याएको,
ए, मारेर यहाँ राजालाई छाला बुझायो।
छाला मात्रै। बाघ र बाघिनी रहेछ दुइटा, दुइटै मारे।
हजुर
त्यो पनि 3 महिना, 3 महिना लाएर, त्यो मार्नलाई 3 महिना लाग्यो। यता यो गोरे दोबाटो तिन चौबाटो हुन्छ त्यो बाघको पाइला, त्यहाँ राति खसी बाँधेर खसी रातभरि प्या प्या करायो भने बाघ आउँदैन।
हजुर।
मान्छे मारेको हुन्छ, मान्छेको लासमा रातभरि कुरे पनि बाघ आउँदैन। त्यस्तो बाघलाई बिहान र बेलुका यो ढोकाबाटै दैलोबाटै थुतेर लाने बच्चाहरू। त्यो बेलामा बिहान रिमरिमेमा आमाले अब त्यो टोयलेट सोइलेट छैन त्यहाँ, आमाले यहाँ अब बच्चा भर्खरको आमाले समातिरहेको, आमाको हातबाटै खोसेर लगेछ। अनि ल न ल मेरो बच्चा लैगयो भनेर चिच्याएपछि उता पनि घर यता पनि घर छ है, त्यो सबै उताबाट पनि आउने यताबाट पनि आउने, अनि जम्मा भएर सबै गाउँले आएर अनि त्यो फेरि घरको मुनितिर अब त्यो निगालो घारीहरू यता बुच्को बुच्का झ्याङहरू उन्नौ घारी रहेछ, त्यो भित्र गएर लुकेर खाइरहेको रहेछ, त्यहीँ हान्यो बिहान एउटा। अनि एउटा फेरि त्यो त्यसै गरी अब त्यो बेलुका घाम अस्ताउने बेलामा लगेछ त्यो 13 वर्षको बच्चा। अनि त्यो पनि लगेपछि अब सबै गाउँले आएर गाउँले उताबाट पनि कराउने यताबाट पनि कराउने, सबैले घेरो हालेपछि त त्यो काँचो काँचो भयो। त्यो उनीहरू घरबाट ढुङ्गा ढुङ्गा ढुङ्गै ढुङ्गा हानेपछि निस्केर भागेछ खेत खेतै खेत। अनि वारीबाट पारी हान्दाखेरि त्यही नै लडायो।
त्यसो भने हजुरले त्यो जुन कुरा भन्नुभयो नि, त्यसमा अहिले खास गरी मैले केही केही चाहिँ सोध्ने कुरा बनाएको छु होइन।
हजुर हजुर,
जस्तो तपाईँले शिकार गर्दा चाहिँ के के को गर्नु पर्थ्यो, के के मार्नुभयो त शिकार गर्दाखेरि?
सिकार गर्दै त्यही त हो नि, भनिहाल्यो नि। अब भत्राइ यत्रो चरा हुन्छ नि, त्यो त्यसको चुचोले भात खुवाउनु पर्छ अरे के, भात खुवाइको लागि त्यो उसको राजाको पाहुनाहरू त्यो अरू हुन्छ नि, त्यस्तै कार्यकर्ताहरू हुन्छ नि, तिनीहरूले पनि अब माग गरेको होला। भत्राइ,
भत्राइ, मृग,
मृग,
काले अनि कालिजहरू मार्नुभयो होला।
काली, पिउरा, तित्रा,
अनि यो चाहिँ के अरे राजपरिवारलाई यो शिकार गर्ने न चाहिँ किन त्यस्तो सोख आयो होला उनीहरूलाई?
खोइ के थाहा हामीलाई,
त्यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी भएन। भनेपछि उनीहरूलाई चाहिँ के भन्नु, उनीहरू नै माथिल्लो तहको मान्छे भएर हो कि?
खोइ के थाहा राजु।
त्यही भएर स्वाद चाख्नु मन लाग्यो होला। अनुभूति हो कि उनीहरूलाई रमाइलो मजा।
दरबारभित्र अब मृग मारेपछि दरबारभित्र नोलमा बोकेर लगेको हुन्छ हामीले।
हजुर हजुर।
अनि त्यो खसी पाले हुँदो रहेछ, त्यो खसी पालेलाई बुझाइराखेको छ। अब के के गर्छ कसो गर्छ के थाहा,
तपाईँ यो शिकार गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई केही अप्ठ्यारोहरू आयो भन्नु, शिकार गर्न जाँदाखेरि कहिलेकाहीँ जङ्गली जनावरले आक्रमण गर्ने अथवा मार्न नसक्ने, भन्ने बेला बुझाउनु नसक्ने,
बुझाउनु नसक्ने त कहिलेकाहीँ अब त्यो बुझाउनु नसक्ने चाहिँ हुन्छ, त्यो त्यस्तो आक्रमणहरू चाहिँ भएन,
ए जस्तो यो दिन चाहिँ ल्याउनु भनेको बेला बुझाउनु नसक्दा त्यही केही कारबाही हुन्थ्यो कि केही भन्थे?
हुँदैन। तर मैले मात्रै लाने त होइन नि, अब त्यो मैले म अब यो धादिङको भयो होइन, अब ललितपुरकोले लान्छ, मेलम ऊ त ऊ सिन्धुपाल्चोककोले लान्छ,
हजुर। अनि त्यति बेला चाहिँ के तपाईँहरू समूह समूह जानुहुन्थ्यो कि एक्लै एक्लै जानु पर्थ्यो?
समूह समूह हुन्छ।
कतिजनाको हुन्थ्यो त्यति बेला समूह?
समूह त त्यही त नि, कहिले 10-12 जना हुन्छ, कहिले 6-7 जना हुन्छ।
हजुर
कुकुर लाएर मृग खेद्ने कुकुर हुन्छ।
हजुर
कुकुरलाई 14 रुपियाँ थियो तलब, पछि 28 रुपियाँ पनि भयो कुकुरलाई।
हजुर। ठिक छ, अहिले तलबको अहिले कुरा गरौँ न। भनेपछि त्यति बेला समूहगत रूपमा जाने भएर व्यक्तिलाई तैँले किन ल्याएनस् भन्ने हुँदैन थियो, समूहले नै जाने भएपछि कुनै दिन नपाउँदा पनि त्यस्तो नैसियत अथवा कारबाहीहरू हुँदैन थियो।
हजुर, हुँदैन। 25 जनाको टोली हुन्छ हाम्रो।
25 जनाको टोली हुन्थ्यो,
कमान्डर 4वटा हुन्छ, 4 4 25 25 जनाको ग्रुप हुन्छ, 25 जनाको एउटा कमान्डर हुन्छ।
25 जनाको समूह हुन्थ्यो,
हजुर, जम्मा 100 जवान त हो नि।
जम्मा 100 जना थियो।
100 जना चोरा सिकारी बाघ सिकारी हुन्थ्यो फेरि 63 जना।
63 जना बाघ सिकारी त्यो छुट्टै
हजुर, छुट्टै। हजुर,
भने त्यसलाई पछाडि राख्छु म। अनि त्यसपछि त्यो हरेक महिनामा गर्नु पर्थ्यो सिकार चाहिँ, हरेक महिना उसले चाहिँ के यो गति ल्याउनु भन्थ्यो कि सिकार भेटेपछि लिएर जाने?
हरेक महिनामा। ए सिकार भेटेपछि लिएर जाने। तर त्यो उर्दी चाहिँ अब त्यो भित्रबाट केही उर्दी आउँछ नि, विदेशी पाहुनाहरू कोही आएको बेला हुन्छ कि के हो राजाको होइन।
हजुर।
अनि कहिले त अब यति यति बेला चाहिँ यति गतेलाई मृग नभई हुन्न भन्छ। अनि 4-25 जनाको ग्रुप हुन्छ, 100 जना हुन्छ, कोही पूर्व कोही पश्चिम कोही कता कता हुन्छ नि। कुकुर लाउँछ, कुकुर लगाएपछि मृग त केही फरकै पर्दैन।
अनि तपाईँको यो जुन सिकार गर्ने क्रममा तपाईँले जुन जो जागिर खाइरहेको अवस्थामा राजपरिवारका सदस्यहरूसँग भेटघाट सम्पर्क अथवा त्यस्तो ऊ हुन्थ्यो?
छैन है,
त्यस भेटघाट त्यस्तो ऊ हुनु चाहिँ पाएन।
पाएन।
त्यो भेटघाट चाहिँ किन भएन होला?
अब हामी त सिपाही भयो, अरू अलिक त्यो त्यस्तै हाम्रो त्यो जस्तो कमान्डरहरू हुन्छ नि,
कमान्डरहरूले भेट्थे? हजुर
गोली बारुद झिक्न जाने अब त्यो कमान्डरै हुन्छ भित्रबाट, केप गोली बारुद।
हजुर। अनि तपाईँलाई यो भनौँ न, तपाईँले त दुईवटा राजा एउटा युवराजलाई नजिकबाट निहाल्न पाउनुभयो नि त, अरू आम जनताले भन्दा तपाईँले नजिक भयो।
नजिकै सँगसँगै सँगसँगै पनि हिँडी जङ्गलमा त।
जङ्गलमा सँगसँगै पनि हिँड्यो, बोलचाल नभए पनि।
हजुर हजुर, बोल्छ त कहाँ हुने,
बोलचाल भयो कि भएन? हुँदैन, तर सँगसँगै हिँड्यो।
सँगसँगै।
तपाईँले त्यो सम्झिनु पर्दा कस्तो लाग्छ? राजा महेन्द्र कस्ता थिए त?
त्यही अघि नै भने नि मैले, महेन्द्रसँग त त्यस्तो उयो नै भएन।
सँगै हिँड्न पाइएन, जागिर उहाँको पालामा सुरु भयो तैपनि सँगै हिँड्न भ्याइएन।
अँ अँ अँ
समग्रमा महेन्द्रलाई तपाईँले सम्झिनु पऱ्यो भने कस्तो लाग्छ?
महेन्द्रलाई त मैले अब त्यो जिउँदो त्यो बेलामा त मैले देखेकै देख्नै पाइनँ।
भनेपछि तपाईँले 2 वर्ष त काम गर्नुभयो होइन, 28 सालमा उहाँको मृत्यु भयो होइन, त्यति बेलासम्म तपाईँले देख्न पाउनु भएन।
2 वर्ष त नोकरी भयो। हजुर,
भनेपछि अब दिपेन्द्रसँग म वीरेन्द्रसँग चाहिँ तपाईँ जङ्गलमा पनि सँगै हिँड्नुभयो दुवैसँग।
सँगै। हजुर,
उनीहरू कहिल्यै बाउछोरा सँगै जान्थे?
अब त्यो बाघ हान्ने बेलामा त सँगै थियो।
बाउछोरा नै जान्थे।
अँ, दिपेन्द्र र बाउ चाहिँ सँगै हो बाघ हान्ने बेलामा त।
तपाईँले छोटकरीमा सम्झिनु पर्दा उहाँको घटनाको बारेमा त अहिले कुरा गरौँला होइन, तपाईँले सम्झिनै पर्दा चाहिँ त्यस्ता राजा तपाईँले कसरी सम्झिनुहुन्छ त?
हजुर
घटनाको बारेमा अहिले पछि कुरा गरौँला होइन, त्यति बेला तपाईँ राजा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
हजुर, के कस्तो लाग्नु हजुर, मैले अघि नै भने नि, कति आँसु झऱ्यो मेरो।
भनेपछि उहाँ चाहिँ मिलनसार, सबैलाई माया गर्ने खालको हुनुहुन्थ्यो।
माया गर्ने खालको। अब त्यो त अब मलाई त भगवानै जस्तो लागेको थियो कि।
तपाईँले दिपेन्द्रसँग नि भेट्न पाउनुभयो?
दिपेन्द्रसँग भेटेँ। उनीहरू त दिपेन्द्रको उसको दिपेन्द्रहरू त त्यो दिनको दुई तिनचोटि भेटघाट भइरहेको थियो कि।
बोलचाल भयो नि, जे होस् भेटघाट हुने।
बोलचाल त कहाँ हुनु, बोलचाल भएन।
अनि अब तपाईँले रात दरबारको जुन ऊ भयो नि, घटना भयो होइन, त्यस्तोलाई चाहिँ तपाईँलाई त्यसपछि चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
हजुर
कसरी सम्झनुहुन्छ त्यो घटना? तपाईँले त्यति बेला जागिर त छोडिसक्नु भएको थियो होइन, त्यो बेलाको क्षण चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो सम्झेपछि, तपाईँले खबर पाएपछि चाहिँ?
हजुर। खबर पाएपछि कस्तो लाग्नु, हजुर त्यस्तै त हो नि। मलाई त अब रुनु मन लाग्यो, आँसु झऱ्यो है। त्यहाँ त्यो दरबारमा पुग्दाखेरि चाहिँ यसो झसङ झसङ हुन्छ त्यो राजाहरू
तपाईँ त्यो घटनापछि जानुभयो दरबार?
सम्झेर सम्झेर। भित्र त गएन, त्यहाँ पुगेको हुन्छ नि कहिलेकाहीँ त बाहिरबाट।
होइन भन्यो, दरबार बाहिरबाट देखिन्छ, त्यति बेलाको सम्झना आउँछ।
हजुर हो, पहिला जस्तो त छैन त्यो गेट पनि। अहिले त ऊहरू पुलिसहरू बस्दो रहेछ। पहिला त अब दौरा सुरुवाल कोट लाउने त्यो सचिवलाई आर्मीहरू हुन्थ्यो, त्यो कोट दौरा सुरुवाल, हजुर दौरा सुरुवाल कोट लाएर बसेको आर्मीहरू।
सवारीका हुन्थे होइन।
अहिले त पुलिस मात्रै बस्दो रहेछ नि।
सिकार गर्न जाँदाखेरि चाहिँ त्यस्तो कहिलेकाहीँ डर लाग्ने त्यस्तो भयो?
एकदम डराई डराई हिँड्यो नि, हिँड्नु पऱ्यो नि। हिमाल साइडमा त्यो भालु काँधमा पऱ्यो एकचोटि।
हजुर
भालुलाई पछि पछि खेद्दा अब त्यो तल नौ विषय जस्तोमा त्यो गहुँहरू अन्न खाँदो रहेछ।
हजुर।
अनि त्यहाँदेखि यो चुली जस्तोमा सम्ममा पछि पछि आएको हामी खेतेको। त्यो नौ बजीदेखि यो चुली जतिमा पछि पछि यस्तो घर जस्तो अब ओढार हुन्छ, यो घर जस्तै त्यो ओढारतिर बन्दुक ताकेर यसो यहाँ यो छ कि भनेर ज्यानको माया त सबैको हुन्छ नि, यहीँ पक्कै यहाँ होला भनेर त्यो ओढारमा अब पाइला पनि छ त्यो भित्र खेलेको, यहाँ पक्कै होला भन्छ बन्दुक यसरी ताकेर त्यो ओढार ओढारमा दुलो दुलोमा त्यसरी हिँड्नु पर्यो डराई डराई। तर भालु पनि भेटेन हामीले,
तर भालुलाई देख्नुभयो?
देखेन, भेटेन।
देखिएन। सिकार गर्न गइयो, धेरै घुमियो, तर मार्न सकिएन।
हजुर ड्युटी त गऱ्यो, काम त गरेको हो नि। पछि पछि कति अब त्यो पाइला पाइला खेद्दै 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 गएको, सबभन्दा माथि त्यो हिमाल त्यो टापुमा गएर त्यो भुसुनाहरू नलाग्ने ठाउँमा आनन्दी ठाउँमा बस्छ अरे कि त्यो भालु।
अनि तपाईँले त्यो जुन अघिको एउटा उसमा कुरा गर्नुभएको थियो दिपेन्द्रको भात खुवाइको कुरा होइन, त्यति बेला चाहिँ तपाईँले के के मारेर लानुभयो तपाईँको टिमले भनौँ न?
हजुर हजुर। हामीले त्यो बेलामा त अब त्यो जिउँदो हो, जिउँदो मात्रै मुजुर मात्रै ल्याएको हो, मुजुरको लागि खटाएको हामी।
मयुर मात्रै लानुभयो, त्यो चाहिँ जिउँदो ल्याउनु भयो।
हजुर मार्नलाई होइन, जिउँदै जिउँदो समाउनु गएको।
अनि त्यो चाहिँ कसरी समाउनु सक्यो त नि?
खुट्टै पासोमा, खुट्टामा समाउने पासो
पासो थापेर? पासो चाहिँ के यस्तो डोरीको हुन्थ्यो कि के को?
डोरीकै।
पासोमा पार्नुभयो।
हजुर
कति दिन लाग्यो त नि पासोमा पार्न?
त्यो हामीले कति अब त्यो 15 दिनको काज हो,
हजुर।
समाउनु त हामीले हप्ता दिनमै समातेको हो। अनि 15 दिन सिद्ध्याएर 15 दिनको गरेर फर्क्यौँ
त्यो चाहिँ कुन जङ्गलमा पार्नु भएको थियो त?
चारकोस झाडीमा चितवन।
चारकोसी झाडीमा। भनेपछि 15 दिन लाएर ल्याउनु भयो। कतिवटा ल्याउनु भएको थियो त्यति बेला?
एउटा मात्रै हो, एउटा भए पुग्ने।
एउटा मात्रै? त्यो चाहिँ उनीहरूले के गर्नको लागि रहेछ? त्यो के त्यहाँ राख्नको लागि हो कि उनीहरूले त्यो भोज भतेरमै चलाउनको लागि हो कि त्यो चाहिँ तपाईँलाई केमा प्रयोग हुन्थ्यो भन्नु थाहा हुँदैन थियो?
खै के हो के हो त्यो त थाहा भएन।
के अरे तलब चाहिँ तपाईँको सुरुमा कति थियो?
जम्मा 70 थियो।
70 रुपियाँ।
हजुर 2 रुपियाँ सञ्चय कोष काट्थ्यो, 68 रुपियाँ हातमा आउँथ्यो।
2 रुपियाँ सञ्चय कोष थियो,
महिनादेखिको तलब 68 रुपियाँ आउँथ्यो।
त्यो तपाईँले बुझ्नुहुन्थ्यो।
हजुर।
तपाईँले जागिर छोड्दा चाहिँ कति हजार थियो?
छोड्दाखेरि 3300 थियो मेरो तलब।
भनेपछि 57 सालमा छोड्दा 3300 थियो।
3300। हजुर।
अनि तपाईँले अरू विदेशतिर त्यता त पठाउँदैन थियो, भनेपछि सिकार गर्यो, सिकार नभएको त अनि ब्यारेकमै बस्नु पर्थ्यो,
हजुर। होइन, ब्यारेकमा होइन,
घरमै
कोठा लिनु पर्थ्यो हामीले।
आफैले।
हजुर।
भनेपछि जुन बेला सिकार हुन्थ्यो त्यति बेला मात्रै काम हुन्थ्यो।
कोठा हाम्रो कमान्डर बस्ने कोठा हुन्छ।
हजुर। कोठा भाडा आफूले तिर्नु पर्थ्यो कि सरकारले दिन्थ्यो?
कोठा भाडा आफैले तिर्ने हो।
आफैले तिर्ने हो। पछिसम्म नै तपाईँहरूले आफै नै लिएर बस्नुभयो?
30 रुपियाँ थियो कोठाको भाडा।
हजुर।
त्यो बेलामा मैले छोड्ने बेलामा चाहिँ 150 भएको थियो।
ए, पहिला 30 रुपियाँ थियो, अनि अहिले पछि छोड्ने बेला चाहिँ 150 भएको थियो।
हजुर। हजुर। यस्तै यस्तै यो अब ढुङ्गाको माटोको घर
अनि त्यो भाडा चाहिँ तपाईँले आफैले तिर्ने, साथीहरू जति बस्छ त्यतिले मिल्ने।
साथीले मिलाएर। हजुर हजुर
भनेपछि त्यति बेला सरकारको काम भनेर चाहिँ तलब खाए पनि जुन दिन खटाउँछ त्यही दिन मात्रै हुन्थ्यो,
हजुर। हो, नत्र घरमै हुन्छ हामी।
नत्र आफ्नै घरमा नै आउनु पाउँथ्यो।
घरमा अब त्यो कालेज बुझाएपछि, कालेज एउटा दुइटा बुझाएपछि कहिले त 15-20 दिनै घरमै हुन्थ्यो हामी।
ए, अनि
अनि त्यहाँबाट खबर आउँछ।
त्यो उनीबाट खबर आउँथ्यो,
त्यहाँबाट अब त्यस्तै अब ठुल्ठुलो जनावरहरूको उर्जी आएपछि खबर आउँछ।
त्यो खबर कहिलेकाहीँ खबर छुटेर जानु नभ्याएको पनि त्यस्तो नि छ।
अब त्यो जसरी भए पनि जानै पर्छ,
अनि तपाईँले यहाँ खबर कसले ल्याइदिन्थ्यो त नि यहाँ आएन
खबर त भइहाल्छ नि।
खबर हुने त्यस्तो ऊ थियो,
त्यो फोन सोन छैन, तर त्यो खबर आइपुग्थ्यो, मान्छे नै आउँछ, लिन आउँछ, आफ्नै साथीहरू लिनै आउँछ।
खबर आइपुग्थ्यो, लिने आउँछ आफ्नै साथीहरू। ए, पालो गरेर घर जानु पाइन्थ्यो।
पालो पालो हो।
ए, अनि तपाईँले अहिले पेन्सन कति लिनुहुन्छ त?
अहिले कति हुन्छ? अहिले त 13, 14, 15 हजार जति, 15-16 हजार आउँछ अहिले, अस्ति बढेर 16,000 जान्छ।
तपाईँले अनि त्यो सञ्चय कोष चाहिँ कति लिनुभयो त नि छोड्ने बेलामा? कि पटक पटक लिनुभयो कि एकैचोटि लिनुभयो?
कति नै कति सन्चै कस्तो कति हुन्छ र हजुर? अब तलबै थोरै थियो, कति हुन्छ र? जम्मा 2 लाख जति भएछ।
2 लाख जति भएछ। ए, एक मुष्ट निकाल्नुभयो, पटक पटक निकाल्नु, त्यसो गर्दाखेरि सबै गर्दा 2 लाख जति भएछ।
होइन, पटक पटक निकाल्यो। हजुर।